Hello guys, welcome back to our channel. फेरि पनि तपाईँहरूलाई हाम्रो च्यानलमा स्वागत छ। आज के गर्दैछौँ बाबा हामी?
आज हामी अब घुम्न जाँदैछौँ। Let's चाहिँ अब हामी कहाँ जान्छौँ तपाईँहरूलाई सबै अपडेट देखाउने नै छौँ। अहिले त युकेमा एकदमै जाडो बढिरहेको छ होइन, हिजो पानी परेको यस्तो छ कि यहाँ त्यस्तो धेरै पानी त पर्दैन, तर सिमसिम सिमसिम आउने कि यो विन्टर पनि हो, तर पानी पनि धेरै पर्छ कि।
हो नि।
अनि यस्तो छ यो रुखहरू चाहिँ यस्तो दामी देखिने कि यहाँ होइन, लुक यस्तो दामी कि यो सबै पातहरू झर्छ होइन, अनि कस्तो राम्रो फोटोहरू पनि आउने यस्तो हुन्छ कि। यही हो हामी बस्ने ठाउँ चाहिँ यही हो, यता अपार्टमेन्टहरू छ।
बाबु कतिको जाडो भइरहेको छ
यही जाडो लाग्छ होइन।
र? तिमीलाई त यो जाडो मनपर्छ नि होइन?
मलाई जाडो मनपर्छ, तर अहिले चाहिँ आजको मौसम चाहिँ as compare to last week त्यस्तो साह्रो जाडो छैन, इन्जोय गर्न लायकको जाडो छ भनौँ न।
है?
So I'm enjoying so far.
कस्तो पातहरू झरिरहेको छ क्या होइन, अनि त्यसपछि पातहरू यस्तो भएको छ, येल्लोइस भनौँ न होला।
हामी गाडीको वेटमा छ है, गाडीको वेटमा छ। सो यहाँ चाहिँ अब एउटा टाइमिङ हुन्छ होइन, आउने पनि हामी इन्टरनेटमा हेर्न सक्छौँ कति बेला आउँछ गाडी, आइरहेको छ कि छैन भनेर।
तर युजली एभ्री 8 मिनट्समा आउँछ होइन?
त्यही हो, हामी चाहिँ बस्ने ठाउँबाट चाहिँ 2-3 मिनट फार छ हाम्रो स्टेसन, ग्रिनविच हाइट भन्छ। अब यो चाहिँ अब जङ्गलहरू हो होइन, एकदमै मलाई मनपर्छ। हामी हाइकिङ जान्छ यहाँबाट, यस्तो दामी लाग्छ होइन नेचरसँग कनेक्ट हुँदाखेरि। अनि फ्रुट्सहरू पनि पाउँछ, एप्पल भयो अनि ब्ल्याकबेरीहरू भयो होइन, ऐसेलु भन्छ नि त्योहरू पनि पाउँछ।
अनि
सो एकदमै राम्रो ठाउँ छ, म त इन्जोय नै गरिरहेको छु। सो तपाईँहरू पनि हाम्रो भिडियो हेरेर हामीसँगै इन्जोय गर्दै हुनुहुन्छ भन्ने आशा गरेको छौँ। सो अरू पनि हामी देखाउँछौँ। सो हाम्रो गाडी आयो। सो हाम्रो गाडी आयो फाइनली।
कसरी भाडा तिर्छौ रे?
हामी चाहिँ यसरी ट्याप गर्छौँ, नेपालको जस्तो हुँदैन नि त। ओ my God, के हो? ल हामी चाहिँ ट्याप गऱ्यौँ। अब यता लास्ट ल यहाँ चाहिँ खाली रहेछ। ल हामी चाहिँ अब गाडीमा बस्यौँ। यहाँदेखि चाहिँ अब हामी फर्स्टमा त उलु जाँदैछौँ होइन, उलु चाहिँ यहाँ लगभग 2-3 मिनट्स लाग्छ। अनि त्यहाँ गएर हामी चाहिँ नेपाली पसलमा हाम्रो फेभरेट चाउमिन खाएको पनि देखाउँछ होइन, अनि कस्तो कति पर्छ प्राइस नेपालको यहाँ चाउमिन होइन, त्यो पनि तपाईँहरूलाई देखाउँछौँ। सो तपाईँहरू चाहिँ स्टे ट्युन भएर बसिदिनु होला। बाई।
के गर्छौँ रे हामी अब? फाइनली हामी आउनु त आइसक्यौँ छैन, के गर्दैछौँ अब?
अब हामी चाहिँ जाँदैछौँ नेपाली रेस्टुरेन्टमा चाउमिन खान। अनि त्यहाँ चाहिँ नेपाली प्राइस कति पर्छ त तपाईँलाई चाहिँ म कन्भर्ट गरेर देखाउँछु है। गेस गर्नुहोस् युकेमा चाहिँ चाउमिनको प्राइस कति होला नेपाली?
चाउमिन मोमोजको भनौँ, अनि त्यसपछि
या मोमोज त अब म खाइरहेको छैन because मलाई मन पर्दैन, एकदम धेरै ओइली हुन्छ होइन।
आलु चिल्लीहरू पाउँछ, सुकुटीहरू।
पाउन त सबै कुराहरू पाउँछ, तर मलाई स्पेसली मनपर्ने भनेको जस्ट चाउमिन, that's it.
हो नि, हो नि। मलाई चाहिँ यहाँनिर स्पेसली मनपर्ने भनेको सुकुटी मनपर्छ होइन, सुकुटी पनि बफको सुकुटी। यहाँ
अनि म चाहिँ उलुइस स्पेसली चाहिँ आइसक्रिमको लागि आउँछु क्या, तर मलाई बिहान बिहान खान मन छैन होइन, लेटर अन खान्छु।
अहिले आउँदाखेरि खाम्ला जे होस्।
हामी एकदमै फुडी पनि छौँ है, हामी खाना खान चाहिँ एकदमै इन्जोय गरेर खान्छौँ होइन, नयाँ नयाँ क्विजिनहरू ट्राई गर्नु मन लाग्छ।
अनि मेरो एकदमै त्यो हुन्छ नि, खाना बनाउनमा पनि एकदमै इन्ट्रेस्ट छ होइन, खानामा पनि एकदमै इन्ट्रेस्ट छ, अनि खुवाउनमा पनि इन्ट्रेस्ट छ फेरि।
खान, खुवाउन, ट्राई गर्न होइन, बनाउन, एभ्रिथिङ।
बनाउन। फाइनली हामी पुग्न लागिसक्यो।
नाइस। जे होस् यति भयो भनेपछि चाहिँ हस्बेन्ड ह्याप्पी नहुने कारणै छैन के।
ओ my goodness. अनि वाइफ ह्याप्पी बनाउनलाई चाहिँ के गर्नुपर्छ?
ए वाइफ ह्याप्पी बनाउनलाई चाहिँ एउटा आइसक्रिम खुवाइदिए पुग्छ साथीहरू।
मलाई चाहिँ होइन, I am not that type of girl कि कसैले मलाई आइसक्रिम खुवाइदियो भने happy हुने।
I'm not saying that I'm giving you lollipop and then making you happy.
Really मलाई ह्याप्पी बनाउनको लागि मलाई रेस्पेक्ट चाहिन्छ होइन, मलाई लभ चाहिन्छ, मलाई अन्डरस्ट्यान्डिङ चाहिन्छ, मेरो प्रोफेसनलाई माया गर्ने, मेरो ड्रिम्समा साथ दिने, मेरो गोललाई बुझ्ने, भिजनलाई बुझ्ने होइन, अनि एकदमै धेरै हाइली इमोसनल इन्टेलिजेन्ट हुने, डिप लेभलको थिङ्क गर्ने, प्रब्लम सल्भिङमा स्किल हुने, मलाई त्यो किसिमको कुराले इम्प्रेस गर्छ by the way.
It's not the, it's a genuine. Wow. See guys, this is the philosophy of my wife. So if I say something, she makes it differently.
So त्यही हो। तर अफकोर्स आइसक्रिम खुवाएको पनि एकदमै मनपर्छ होइन, त्यस अब लभ त हुने भइ नै हाल्यो होइन।
ल गाइस, तपाईँहरूलाई म अब लोकल मार्केट देखाउँछु कि यसरी हुन्छ यहाँको लोकल मार्केटहरू। यसरी तपाईँहरूले
कति छ सबैको प्राइस चाहिँ 150 छ है, एक केजीको 150 150 होइन, not bad.
यस्तरी ल्याउने not bad actually.
अब यो अरेन्ज, यो के अरे कागती होइन, कागती 150 होइन, भनेपछि 1 पाउन्ड भनेको त अब नेप्लिसमा लगभग अराउन्ड 150-40 त भयो नि।
कहाँको त्यो 150 होइन 1 छ। अनि अभियसली this is Woolies market guys.
त्यही हो। यो चाहिँ अब असन हो, हाम्रो सानो असन हो यस्तो।
यसै सानो असन बजार एकदम।
हामी चाहिँ अब खाना जान लागेको रेस्टुरेन्ट चाहिँ यो हो होइन।
ए दाइको
चाउमिन खानालाई हामी आएको, नेपाली दाई हुनुहुन्छ।
बिहानै चाउमिन खाँदैछौँ हामी।
हो, हेलो दाई।
हेलो दाइ, के छ खबर?
यो चाहिँ चाउमिनको प्राइस कति छ? भेजिटेबल मिक्स नुडलको चाहिँ 7, मिट नुडलको चाहिँ 8.50। सो मैले चाहिँ पोर्क चाउमिन चाहिँ अर्डर गरेँ। सो पोर्क चाउमिनको प्राइस रहेको छ 6। सो हामी चाहिँ अब नेपाली चाहिँ कति हुन गयो त अब? 6 6 6 into 1 Pepsi हुन्छ 900। सो 900को हामी चाउमिन खाँदैछौँ नेपाली। Let's see, अब रिभ्यू पनि दिन्छौँ कस्तो हुन्छ भनेर। अनि मलाई चाहिँ यहाँ अरू केही पनि मन पऱ्यो अनि त्यस्तो अब बिहानै छ होइन, अरू केही खानु जस्तो लागेन। ब्रेकफास्ट खानु आएको, यसपछि यहाँ चाहिँ चाउमिन परेर जानु लागेको। Try, I will give you a genuine review. अनि मिठो भयो भने definitely you can come here to have a dinner or lunch, whatever. त्यही
कस्तो छ बाबु?
फाइनली हाम्रो चाउमिन आयो।
ट्राई गर्यो?
Let's try. देख्दाखेरि त मिठो देखिरहेको छ।
मिठो?
I love it. यसको जुन हुन्छ नि अमिलो भयो, नुन भयो, यसको चाउमिनको एउटा सोया ससको टेक्स्चर भयो, असम
वा, तिमी त फुड ब्लगर हुनुपर्ने त।
दामी छ, दामी। वेल डन दिदीलाई।
ल हामी चाहिँ अब खान्छौँ है। अब तपाईँहरूलाई एकछिनमा देखाउँछु, हामी बाहिर जान लाग्यो। ल See you soon होइन। ल बाई।
हेलो हेलो, आज हामी कहाँ जाँदैछौँ भन्नु त?
थाहा छैन, बिर्सेँ ठाउँको नामै।
उहाँलाई चाहिँ थाहा छैन। अब
नयाँ हो।
यहाँ चाहिँ अब गाइजहरू हुनुहुन्छ यहाँ दुईजना। अब डिसाइड भइरहेको छ, let's see कहाँ जान्छौँ।
नभए निस्केर पनि त्यहाँदेखि झरौँ नि, नभए यतैदेखि
डबल ट्याप हल्लामा पर्नुभन्दा
म त माथि गएर।
कस्तो लागिरहेछ हजुरलाई युके?
मलाई एकदम रमाइलो लागिरहेको छ।
रमाइलो लागिरहेको छ होइन? ओके।
हल्का हल्का आउँछ, भागेको अनि गर्छु।
यताबाट हो। ल ट्रेन आयो। अब हामी भित्र पस्छ।
भन्दा भन्दै कि त्यो क्लोज होइन हुन त त्यो ट्रेन त
ल अब हामी चाहिँ झऱ्यौँ।
म पनि आएको दिन त्यहाँ ढ्याममा ठोकिएको थियो है मलाई।
अब यहाँबाट चाहिँ हो, त्यही त कस्तो डर लाग्छ क्या मलाई ट्रेनले, कस्तो नोइज।
पानी
अगाडि चाहिँ गाइजहरू हुनुहुन्छ अनि हामी पछाडि चाहिँ दुईजना।
गाइजहरू आफ्नो सुन्नु।
सो गाइजहरू यता चाहिँ दुईजना गफमा बिजी। अब हामी कहाँ झर्छ अरे?
हामी चाहिँ ह्यामस्टेड गएर अनि त्यसपछि त्यहाँदेखि फेरि बस पकड्छौँ। बस पक्रेर चाहिँ अनि फेरि जान्छौँ हामी।
ओ my God, हामी अब आफ्नो डेस्टिनीमै पुग्न कति आवर लाग्ने हो।
पानी हल्का हल्का पर्न लागेको छ यहाँ भ्लग बनाउँदा।
अब चाहिँ पानी पर्न थाल्यो, त्यही भएर अब चाहिँ कता जाने भन्ने भइरहेको छ।
अनि बिहा कस्तो भयो, रमाइलो भयो?
Let's see.
म ब्याक क्यामेरा गरिदिन्छु ल। ल।
यो ऊ सकेर हो क्या।
त्यो चाहिँ हटाउनु पर्छ।
ए अँ अँ त्यो
दरबारमार्ग एरिया होइन, अनि ठमेल एरिया जस्तो छ क्या यो एरिया होइन।
हो,
पऱ्यो छाता बोक्नु
छाता बोकेन, अब अलिअलि भिज्दै।
रमाइलो हुन्छ।
अहिलेसम्म त हामी हिँडेकै हिँडेछ, अब कति बेला पुग्ने हो डेस्टिनीमा केही थाहा छैन। रेन्ज रोभर अब टक्क एक दुई वर्षपछि, एक वर्षपछि रेन्ज रोभर।
मलाई त
हो नि, कहिले सिक्नुहुन्छ? हामीले त एप्लाई गरेको छ।
छैन नि।
एप्लाई गर्नु अनि सिक्दा हुन्छ नि, जब नपाउँदासम्म होइन, तपाईँ खालि एप्लाई गर्नु अनि
गरेसम्म भ्यालिड हुन्छ अरे
ल्याउनु भएको छ।